मधेसको एउटा गाउँकी केटी, जसका बुबा साउदीमा काम गर्छन्, जसले डिप्लोमामा गरेर महिनाको 20,000 कमाउँथिन् र अब उनी नेपालको दोस्रो सर्वोच्च संसदीय पदमा पुगेकी छिन्। रुबी कुमारी ठाकुरको जन्म सन् 2000 मा धनुषा जिल्लाको मुजेलिया गाउँमा भएको हो। उनको बुबा सोगरनाथ ठाकुर हाल साउदी अरेबियामा वैदेशिक रोजगारमा छन् र आमा रेणुदेवी हुन्। उनी 6 भाइबहिनीमध्ये तेस्री छोरी हुन्। बुबाको सङ्घर्षको कथा पनि उत्तिकै प्रेरणादायी छ। सोगरथ ठाकुर पहिले इँटाभट्टामा काम गर्थे, त्यसपछि पुर्खौली पेसा सैलुनमा काम गर्दै परिवार पाल्थे। बालबच्चा ठूलो हुँदै गएपछि सैलुनको आम्दानीले नपुगी विदेश जानुपर्ने बाध्यता आयो। एसईई पछि रुबीले धनुषाको बलारा पोलिटेक्निकमा सिभिल इन्जिनियरिङ सम्बन्धी 3 वर्ष डिप्लोमा गरिन्। त्यसपछि एउटा आर्किटेक्चर परामर्श फर्ममा 7 महिना काम गर्दै मासिक 20,000 रुपैयाँ कमाइन् र तलबको केही हिस्सा घरमा पठाउँथिन्। हाल उनी सिभिल इन्जिनियरिङ स्नातक अध्ययन पनि जारी राखेकी छन्। राजनीतिमा कसरी आइन् भन्ने कुरा अझै रोचक छ। हर्क साम्पाङको सामाजिक सञ्जाल गतिविधि हेर्दा हेर्दै उनी बिस्तारै राजनीतिमा संलग्न हुन थालिन्। मार्च 5 को निर्वाचन प्रचारमा उनले धनुषा 4 मा श्रम संस्कृति पार्टीका लागि मत माग्न हिँडिन्। हर्क साम्पाङले उनलाई मधेसी जनजाति समूहतर्फ आनुपातिक प्रतिनिधित्व उम्मेद्वारका रूपमा मनोनयन गरे। उम्मेदवारी दर्ता गरेपछि उनले भनिन्, म मधेसको एउटा गाउँकी केटी हुँ। यो उपलब्धि सम्पूर्ण मधेसका मानिसहरूको हो। मैले यस्ता कहिले सोचेको थिइनन्। अध्यक्ष हर्क साम्पाङले मलाई यो जिम्मेवारी दिनुभयो। म उहाँलाई भगवान ठान्छु। उपसभामुखको पद किन यति शक्तिशाली छ त? धेरैलाई लाग्छ उपसभामुख भनेको बैठक सञ्चालन गर्ने मात्रै हो, तर यो पद त्योभन्दा कयौं गुणा बढी शक्तिशाली छ। संविधानको धारा 91 को उपधारा 1 अनुसार सभामुख र उपसभामुख फरक फरक पार्टीका र कम्तीमा एकजना महिला हुनुपर्छ।
त्यसमध्ये
राष्ट्रिय स्वतन्त्र पार्टीका दलका प्रसाद अर्याल सभामुख भएपछि उपसभामुख अर्को पार्टीको र महिला हुनुपर्ने थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उपसभामुख संवैधानिक परिषदको सदस्य हुन्छन्। यो परिषदले प्रधान न्यायाधीश सहित न्यायपालिका, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखपरीक्षक लगायत राज्यका सबैभन्दा महत्त्वपूर्ण संवैधानिक निकायहरूमा नियुक्तिको सिफारिस गर्छ। अर्थात् यो पदले देशको न्याय, भ्रष्टाचार नियन्त्रण र निर्वाचन प्रणालीमा सीधा।